भारतमा महाकुम्भ मेला सुरु, 1 करोड मानिसले स्नान गर्ने अनुमान। 144 वर्षमा दुर्लभ खगोलीय संयोजनमा भारतमा आजबाट महाकुम्भ स्नान मेला सुरु भएको छ। आज पौष पूर्णिमाबाट सुरु गरिएको महाकुम्भमा 1 करोड भक्तजनले सङ्गममा स्नान गर्ने अनुमान गरिएको छ। सङ्गम नाकामा हरेक घण्टा 2 लाख मानिसले नुहाउने गर्दछन्। आजदेखि भक्तजनले 45 दिनसम्म चल्ने कल्पवास सुरु गर्नेछन्। सङ्गम नोज सहित करिब 12 किलोमिटर क्षेत्रमा नुहाउने घाट निर्माण गरिएको छ। सङ्गममा प्रवेश गर्ने सबै बाटोमा भक्तजनको भिड लागेको छ। महाकुम्भमा यातायातका साधन प्रवेशमा रोक लगाइएको छ, जसका कारण भक्तजनहरू सङ्गम पुग्न 10-12 किलोमिटर पैदल हिँडिरहेको अवस्था छ। चिसोका कारण भने नुहाउन समस्या भइरहेको देखिन्छ। 60,000 सैनिक सुरक्षाका लागि खटाइएको छ। प्रहरी कर्मचारीले स्पिकरबाट लाखौंको सङ्ख्यामा भिडलाई व्यवस्थित गरिरहेका छन्। कमान्डो र अर्धसैनिक बलका जवानहरू पनि विभिन्न ठाउँमा तैनात छन्।